हरि ओम आनोमग्रहकतपोयन्तो पितातो ददास परितासः उदेदादिवानो हेधा ततविविधे असन्नप्रायुरकितारो दिवे दिवे दिवानं वदासुमिति विजेतानं दिवानागुं प्रातिरभितो निवर्ततामः दिवानागुं सख्यः भवति मापयं दिवानायो प्रतिरसजीवसि ताकुर्वयनिविदहोमयं भवा दीप्तमदितिं दक्षमसि धम्मासि मनः वर्णं सोममसि सरस्वती रासो भगमय तन्नो वातो मया भो वातु विगतं तन्माता पिता पिता देहो तद्ग्रामाय सोमसुतो मयो भवतासीनं सुरतं दीक्षाइमं तमिसानं जगतपदे हेया दीप्तमवसि होमय पुगा वयं पुगानो हितविदसासन्तिः रचिता भयतसुतै स्वस्ति न इन्द्रो विदसर्वाः स्वस्ति न पुगः विश्ववेदाः स्वस्ति न प्राचरिष्टदेवीः स्वस्ति नो बृहस्पतिर्दधातु। शुभं दिवानो वीतथे गोदगमयः आदिदेव मनवसूरचतुर्विश्वेदेव वसगमन्यपदं कलेभिः शृणुयाम देव पदं पशिवाक्षविचैतिरेरङ्गकृतगुंसतनुवेव्यासेवैतवेतं शतमिन्न शरदन्ति देवाः यत्र न सगदर्वमनुनामपुतासु यत्र पितरो वन्दिमानो मध्यारिखनयुगन्तो आदितिर्देवरतिरन्तकेमदिति समाताः सपिता सपुत्र विश्वदेवादिति पदधनादिते जातमनिसन्त। ॐ महादेव शान्ति अन्तरिक्षगुं शान्ति पृथिवी शान्ति राप शान्ति लोकदया शान्ति वनस्पतयः शान्ति विश्वदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति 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 सामा शान्ति रे। ॐ यत्र यत्र समयसि तत्र न भयं कुरु तं न कुरु प्रजाभ्यो भयं न पशुभ्यः सुशान्तिरे भवतु। ॐ श्रीमन्नागणाधिपतये नमः। तीसरा अब हरि ओम स्वस्तिः यसो हेर्ने पूजा गर्न जान्छ। ओम स्वस्तिः न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पुका विश्ववेदाः स्वस्ति न ताक्षरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। सख्यः सूर्यजातः श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निर्जायत। हरि ओम सर्वभूतादेवी गन्धाक्षपुष्पाणि समर्पयामि पञ्चामृतं समर्पयामि। सकला पूजा गर्नु हजुर सँगसँगै। ओम यो शिलामा पनि पूजा गर्ने। ओम सर्वभूतादेवी गन्धाक्षपुष्पाणि समर्पयामि। वायव्यः ओम वायव्ये ओम माइन सर्वभूतादेवी गन्धाक्षपुष्पाणि समर्पयामि। यदक्षयदिशय तावतां सुस्थितो भव। सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागननाय श्रीदेव विभूषिताय। ती राजा छोरा उहाँले गर्नुहुन्छ तपाईँ मानवज्यूले गर्नुहुन्छ तपाईँ आफूले हजुर। ओम मङ्गलम।
मेरो धारणा, हाम्रो त्यो बेलाको जुन वर्तमान अवस्थाको धारणा, गाउँको जनतामा विकास पुर्याउनुपर्छ, गाउँको जनतासँग बाटो पुर्याउनुपर्छ, गाउँमा विकासको क्रम अगाडि बढाउनुपर्छ भन्ने रूपमा बोलेको थिएँ। वास्तवमा त्यही भएको छ। होला हामी साँच्चै राजनीति गर्ने हो भने, साँच्चै हामी राजनीति गर्ने बाटो चलाउन जान्ने हो भने जनता, गरिब जनताप्रति विकास गर्ने गर्नुपर्छ। हामीले त्यो धारणा राख्नुपर्छ र उसले राजनीति गर्छ। त्यसले नभए हामी यदि त्यो जाते सडक बनाउने, बाटो पनि उत्तरकालीन बन्ने, बत्तीको व्यवस्था पनि उत्तरकालीन बन्ने र भवन पनि उत्तरकालीन बन्ने हो भने हामी गाउँको जनता कहाँ गएर बस्ने? बाटो नबन्ने, कुनै विकासको निर्माण नगर्ने हो भने हामी त्यो जनताले पछि पर्ने त।
कर्मी मित्रहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबैमा म यस क्षेत्रको जनप्रतिनिधि भएको हैसियतले दुईचोटि तपाईहरूले प्रदेश सभामा यहाँहरूको सेवाको निम्ति अमूल्य भोट दिएर पठाउनु भएको छ। म कोशी प्रदेश सभा सदस्यको तर्फबाट यहाँहरू सबैलाई न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज स्वभावैले हामी छुट्टै विशेष प्रकृतिको कार्यक्रममा सहभागी भएका छौँ। हामी सबै नेपालीलाई खान बस्न आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, रोजगार लगायतको आवश्यकता पुरा गर्नुपर्छ। सामाजिक न्यायको हिसाबले सबै मान्छेहरू समान ढङ्गले बाँच्न पाउने अवसरको निम्ति हामी लागिरहेका छौँ। हामीले लडेर ल्याएको, बलिदानबाट ल्याएको, सङ्घर्षबाट ल्याएको संविधान अहिले हामीले जुन संविधान पाएका छौँ त्यो संविधानले हामी सबैलाई न्यायको हिसाबले, समानताको हिसाबले हामी सबैलाई कसैलाई तलमाथि गरेको छैन, सबैलाई समान ढङ्गले संविधानले सम्बोधन गरेको छ। यति उचाइको हामी यति राम्रो संविधान हामीले बनाएका छौँ जसले साँचो अर्थमा सबै नेपाली जनतालाई सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पुरा गर्नको निम्ति त्यो एउटा महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। आर्थिक हैसियतलाई माथि उठाएर समाज रूपान्तरण गर्न सक्यौँ भने मात्रै हामीले चाहेको त्यो न्यायपूर्ण समाज निर्माण हुन सक्छ। त्यसो भएको कारणले यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, हामीले संविधान निर्माण भएपछिको पहिलो कार्यकाल 74 साल पछाडि हामीले समाज रूपान्तरणको निम्ति, मुलुकमा विकास र समृद्धिको निम्ति, जनतालाई सुखी सम्पन्न बनाउनको निम्ति हामीले निकै महत्त्वपूर्ण कार्यक्रम लिएर आयौँ। हाम्रो आदरणीय हाम्रो पार्टीका नेता अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा हाम्रो मुलुकमा नेकपा एमाले मुलुकको
म तपाईँहरूलाई भन्न चाहन्छु, आउने यति बेलै फेरि त्यही गुम्बामा आएर म भाषण गर्नेछु, त्यो गुम्बा बनाइदिनेछु। तपाईँहरू ढुक्का रहनुहोस्, एक वर्ष तलमाथि परे पनि यसमा चिन्ता नगर्नु निम्ति सबै दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्छु, निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसको साथसाथै यो ठाउँमा गरिने चिज के के छन्? नगरपालिकाले काम गरिरहेछ, प्रदेशले पनि गरिरहेछ, सङ्घले पनि गरिरहेको छ। मलाई लाग्छ यहाँका तमाम दाजुभाइ दिदीबहिनीहरू भाग्यमानी हुनुहुन्छ। यस कारणले भाग्यमानी हुनुहुन्छ। मलाई लाग्छ अहिले सबैभन्दा वार्डमा तपाईँ वार्ड नम्बर 7 मा जानुहोस्, सङ्घबाट पैसा छैन, त्यसै गरिकन 5 मा छैन, अरू वार्डमा छैन। सबैभन्दा पैसा सङ्घबाट परेको वार्ड यही वार्ड हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई निवेदन गर्छु, आग्रह गर्छु, तपाईँले दमदार साथ जनताको बिचमा भन्नुहोस्, हामीलाई सङ्घ सरकारबाट ठुलो पैसा आयो, त्यसले गर्दाखेरि अब हाम्रो जीवनमा परिवर्तन हुन्छ, हाम्रो जीवनमा काटपाट हुन्छ भनेर यो निवेदन गर्नका निम्ति म आग्रह गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यसको साथसाथै तपाईँहरूले दिएको मतदानबाट म दुईचोटि मन्त्री भएँ। लामो समय हुन सकिनँ, आफ्नो ठाउँमा छ, दुईचोटि गरी 8 महिना बने। तर पनि मैले त्यो मन्त्री भएको बेलामा धनकुटा जिल्लामा आजसम्म कसैले गर्न नसकेको 2 अरब 50 करोड पैसा खानेपानीलाई मात्रै सातौँ स्थानीय तह 60 नै वडा मैले खानेपानीको निम्ति त्यति ठुलो पैसा पारेको छु।
सक्यो सक्यो। अब थोरै थोरै टिप्नु भन्नु, थोरै थोरै दिनुभएको हुन्थ्यो त।
र त्यसै गरिकन सडकको सवालमा भयो, विद्यालयको सवालमा भयो, स्वास्थ्य चौकीको सवालमा भयो, त्यसै गरिकन भौतिक निर्माण ठुल्ठुलो पैसाहरू पारेको छु मैले।
त्यही झुरो पारेर उसले झुरो पारेर पुर्याइदिनु नपुगेको ठाउँतिर।
यसको निम्ति मैले प्रयत्न गरेको छु। त्यसैले मैले पत्रकार सम्मेलनमा दमदार साथ मैले भनेको छु, अब धनकुटाका जनताको निम्ति मैले गर्नेछु, थुप्रै गरेको छु, अब भावी दिनमा पनि गर्नेछु भनेर त्यहाँ पनि प्रतिबद्धता व्यक्त गर्छु। त्यस बेला यस आर्थिक वर्षमा 9 अरब पैसा परेको छ। यसले गर्दाखेरि म तपाईँहरूलाई निवेदन गरेँ, आग्रह गरेँ, म यहाँका जनताको निम्ति जहिले पनि म शासक बन्दिनँ, म राजकुमार बन्दिनँ, म ज्ञानी बन्नेछु, म सेवक बन्नेछु। तपाईँहरूको निम्ति दिनरात हरेक ठाउँमा काम गर्ने कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, अब मेरो इच्छा चाहना साथसाथै जनताको इच्छा चाहना के छ त्यो पुरा गर्ने दायित्व जिम्मा हो। अब हाम्रो 3 वर्ष बाँकी छ। 3 वर्षभित्रमा यहाँका जनताका समस्या के के छन्, कसरी हल गर्न सकिन्छ? हामीले विकास निर्माण 3टा कुरोलाई हामीले आधार मान्नेछौँ। एउटा हो जनताको आम्दानी बढ्यो बढेन, अर्को हो गरिबी घट्यो घटेन, अर्को सुशासन भयो भएन, यो 3टा चिज हो। यो प्राप्ति गर्नका निम्ति हामीले बाटो जनताको निम्ति सेवाको निम्ति पुर्याउनुपर्छ, खानेपानी दिनुपर्छ, विद्यालय भवन निर्माण गर्नुपर्छ, अनि खेल मैदानहरू बनाउनु पर्ने हुन्छ। मैले एकचोटि 10 नम्बर जाँदा जाँदै यहाँ भाइहरू भलिबल खेलिराख्नु भएको थियो। मैले भने यो भलिबल म ग्राउन्ड बनाइदिन्छु मैले भनेको थिएँ, तर त्यो पुरा भएको छैन। म आउने दिनमा पुरा गरिदिन्छु।
त्यहाँ को को भाइहरू हुनुहुन्थ्यो त्यो पनि म गर्ने प्रयत्नमा छु। यस्ता थुप्रै कामहरू छन्, यी कामहरूलाई व्यवस्थित ढङ्गले काम गरेर अगाडि बढ्ने तपाईँहरूलाई म यही निवेदन गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यसको साथसाथै मलाई लाग्छ अब हामी अगाडि बढिरहेका छौँ। यस कारणले अगाडि बढ्यौँ। हिजोको तुलनामा आज हामीले सबै कुरो सेवा प्राप्ति गर्दै आएका छौँ। अझ भोलिको दिनमा झन् यसलाई सरल र व्यवस्थित ढङ्गले गर्ने तपाईँहरूसँग म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।